यस भिडियोमा हामीहरू अधिकारपृच्छा कोओरेन्टोको बारेमा कुरा गर्छौँ। सो अधिकारपृच्छाको शाब्दिक अर्थ कुन अधिकारद्वारा, बाई what authority भन्ने बुझिन्छ। यो रिट सार्वजनिक पदमा भएको नियुक्तिको विषयसँग सम्बन्धित छ। यस रिट अन्तर्गत कुनै सार्वजनिक पदमा बहाल रहेको व्यक्ति उक्त पदमा बहाल रहन अयोग्य रहेको प्रश्न उठेमा अदालतले त्यस्तो पदमा बहाल रहेको व्यक्तिसँग तिमी कुन अधिकार अन्तर्गत विवादित पद धर्ना गरेको छौ भनेर सोध्दछ। यसको मुख्य उद्देश्य अधिकारीको अनधिकृत काम कारवाहीबाट नागरिक हकको संरक्षण गर्नु रहेको छ। अधिकारपृच्छाको रिट प्रकृतिबाटै यो कुनै निजी प्रकृतिको पद भएको नियुक्तिका सम्बन्धमा लागू नभई सार्वजनिक पदमा भएको नियुक्तिसँग सम्बन्धित हुने भएकोले यस्तो रिट निवेदन कुनै पनि नागरिकले दायर गर्न पाउँछ। अधिकारपृच्छाको आदेश गैर कानुनी रूपमा नियुक्ति पाउने र नियुक्ति दिने अधिकारीको विरुद्धमा जारी हुन्छ। कुन अवस्थामा यो अधिकारपृच्छाको आदेश जारी हुन्छ भन्दा कानुन बमोजिम तोकिएको कार्यविधि र प्रक्रिया पुरा नगरी नियुक्ति, निर्वाचित वा मनोनयन भएमा, कानुन बमोजिम तोकिएको योग्यता पुरा नभई नियुक्ति, निर्वाचित वा मनोनयन भएमा, कानुन बमोजिम निर्वाचन नभई आएकोमा। त्यसपछि कुन आधारमा वा कुन अवस्थामा यो अधिकारपृच्छा आदेश जारी हुँदैन भन्दा संविधान वा विधायकीद्वारा वा निर्वाचनद्वारा स्थापित हुने पद नभई श्री 5 को सरकारको निर्णयअनुसार सिर्जना हुने पद भएमा, अधिकार र कर्तव्य कानुनद्वारा नतोकी प्रत्यायोजना गरिएको अधिकार प्रयोग गर्ने पद भएमा, आफ्नो स्वतन्त्र विवेकले प्रयोग नगरी सरकारको नीति निर्देशनको अधीनमा रही काम गर्नुपर्ने पद भएमा, सार्वजनिक जवाफदेहीको पद नभई आएको काम गर्ने पद भएमा, यस्तो अवस्थामा अधिकारपृच्छाको आदेशहरू जारी हुन सक्दैन।